उहाँको चाहना चाहिँ मिडियामा नआउने, अन्तिम एकैचोटि चितामा जल्दासम्म पनि उहाँको अनुहार देख्न नपाउने, त्यहीँ देख्न पाउने जस्तो वातावरण हो जस्तो मलाई लाग्छ। मैले आफैले झुक्काएर भिडियो खिचेको थिएँ, मैले नभने पछि मलाई डिलिट गरिदिनु नराखिदिनु भन्नुभयो सल्लाहमै मैले डिलिट गरेँ त्यो बेलामा होइन। उहाँको स्वभावै अब नखिचिदिनु भन्ने, कसैको चाहिँ अनुमति बिना खिच्नु पनि राम्रो भएन होइन। मैले त्यतिखेर हटाएको हो र उहाँको भिडियो पनि नदेख्नुको कारण पनि कसैले त्यो खिच्न नसक्नु होइन, त्यो हिसाबले गर्दा नयाँ हामीले चाहिँ तस्बिर देख्न नसकेको कारण त्यही नै हो।
ए भनेपछि रेकर्डिङको क्रममा तपाईँले भिडियो खिच्नुभयो, त्यति बेला उहाँले डिलिट गर्न लगाइहाल्नुभयो।
पहिला नखिचिदिनु भन्नुभयो मलाई।
फेरि पनि बिष्णु माझीलाई चाहिँ सुन्दरमणिले कब्जामा राखेको छ अरे, बिचरा बाहिर निस्किन पाउँदिनन् अरे भन्ने खालका यो भनाइहरू चाहिँ हामी सुन्दै गर्दाखेरि चाहिँ के छ दाइ यो सम्बन्धको विषयमा आखिर यथार्थ के हो त्यो पनि भनिदिनुहोस्, अलिकति नजिक हुनुहुन्छ तपाईँ।
मेरो विश्लेषण अलिकति फरक चाहिँ छ। सायद बिष्णु माझी बिष्णु माझी बन्न सकेको सायद सुन्दरमणिकै कारणले होला। बिष्णु माझी मात्रै तिज हो भन्ने कुरा त अस्वीकारै गर्छु होइन। जे होस् बिष्णु माझी तिजको गीतको लागि एक अंश, एउटा पिल्लर चाहिँ हो। जेलमै राखियो रे, थुनामै राखियो रे भने जस्तै भएर चाहिँ उहाँको नाम बढी आएको चाहिँ होला होइन। तर त्यो चाहिँ मलाई लाग्दैन, किनभने बिष्णु माझीसँग मैले गीत गाउन थालेकै लगभग 15 वर्ष भयो। केही गरेको, यो गरेको, ऊ गरेको होइन, घरमा राखेको, हिँड्न नदिएको, त्यस्तो कहाँ हुन्छ अहिलेको। यो चाहिँ 21औँ शताब्दीमा आउँदै गर्दा त्यो चिज त हुनै सक्दैन। यो त
एकजना जुम्ल्या छोरी हुनुहुन्छ अरे भन्ने सुन्यो।
अरेको मात्रै कुरा, मैले प्रत्यक्ष देख्न पाएको छैन। यो विषयमा त्यति धेरै गहिरिन चाहन्न। बोल्न सक्नुहुन्छ, मायुर बोल्न सक्नुहुन्छ, तपाईँले सोचेभन्दा फरक हो। बोल्न खतरा बोल्नुहुन्छ, सङ्गीतमा उहाँले जति बुझे मलाई लाग्छ कमै होला। पारिश्रमिक पनि धेरै लिनुभएको कारणले गर्दामा धेरैले गीत रेकर्ड गराउन सक्दैनन्। त्यो चिजले गर्दा नयाँ चिज कस्तो रहेछ त एकचोटि हेरौँ न भनेर पनि मान्छेले चाहिँ त्यो छानेर सुनिदिनु भएको छ। रातो साडी लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको काँध।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यो तिजको अवसर सँगसँगै राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महिला विभागले गरेको यो कार्यक्रम हो र त्यो महिला विभागलाई गर्दै गर्दा हामी सबै प्रदेश, जिल्ला, केन्द्रको सबै साथीहरू यसमा जोडिएका छौँ। र यो तिजको दर भन्ने बित्तिकै दर खाएन भने त्यति नमजा हुने होइन, दिदीबहिनीलाई चाहिँ नि फेरि दर नखुवाउँदै गर्दा पनि अन्याय जस्तो हुने भएको हिसाबले हामी यो दर खुवाउने कार्यक्रम जुटेका छौँ।
के अहिले पछिल्लो समय साङ्गीतिक माहौल भन्दा पनि बजारमा चाहिँ तिज विशेष प्रोग्रामहरू नै भइरहेको छ। यो प्रोग्रामहरू भइराख्दाखेरि सङ्गीतकर्मी सङ्घले किन नगर्ने भन्ने पनि त होला नि होइन?
त्योभन्दा नि हामीले तिजको कार्यक्रम त हामीले लगभग लगभग यो वर्षै पछि कुनै वर्ष पनि टुटाएका छैनौँ होइन। यो मलाई लाग्छ 19 पटक होला हामीले यो तिजको कार्यक्रम गरेको। हाम्रो संस्थापन कार्यकालदेखि नै तिजको कार्यक्रम चाहिँ सदाबार जोडिँदै पहिला पहिला अलिक सामान्य रूपले हुन्थ्यो भने अलिकति भिडभाड बढी हुने जमर्को जुड्छ। त्यस कारणले गर्दा यो वर्ष पनि हामीले गरेका छौँ। अरूले के गरे भन्दा पनि हामीले चाहिँ गर्नै पर्छ भन्ने हिसाबले अलिकति महिला पनि हाम्रो टिममा बढी भएको हिसाबले गर्दा हामीले यो गरेका छौँ। यो राम्रो कुरा हो जस्तो मलाई लाग्छ।
यो पटक चाहिँ प्रकाश दाईको नयाँ सिर्जना आएर तिज विशेष आएर,
तिजका मैले दुईवटा गीत रेकर्ड गरेर पनि यो पटक पठाइनँ, किनभने अहिलेको बजारको स्थिति, युट्युबको स्थिति होइन, हामीले चाहिँ लगानी गरेर बाल्लोमा पानी खनाए सरा छ। त्यस कारणले गर्दा यो पटक चाहिँ युट्युबको वातावरण त्यति राम्रो नलागेको हुनाले गर्दा पनि मैले चाहिँ रेकर्ड गरेर पनि दुईवटा गीतलाई स्थगित राखेँ। त्यो गीतहरू सायद अर्को साल निकाल्छु होला।
तर धेरैले त सुन्न चाहन्छ नि, प्रकाश कटुवाल त एउटा ब्रान्ड बनिसकेको नाम हो होइन, स्वरको हिसाबले गीतको हिसाबले सधैँभरि नाच्न मिल्ने खालको गीत तपाईँको हुन्छ। यो पटक चाहिँ तिजमा ननिकाल्दा अलिकति खल्लो खल्लोपन भएको छैन दाइ?
होइन, अब यस्तो छ, अहिले नयाँ नयाँ भाइ बहिनीहरू एकदम जुझारु हुनुहुन्छ होइन, उहाँहरूको गीत नै बजारमा बढी चाहिँ सुनिन्छ होइन। अब म त यो गीत सङ्गीतमा आएको पनि 20 वर्ष भयो, मैले तिजका गीत गाउनै थालेको पनि 17 वर्ष भएछ होइन। जस्तै रातो साडी सबको काँधमा, के छ खबर सुन्तले तिम्रा घरको, रातो रिबन सिरैमा, त्यो बेलामा कनाइदेऊ न बाई होइन। अब त्यतिखेरदेखि गाउँदै गर्दै आएका गीतहरू यो पिँढीसम्म गाउँदा चाहिँ मैले पोहोरसम्म चाहिँ धेरै गीतहरू गाएको छु। र अब चाहिँ लगभग लगभग न्यूनीकरण गीतमा हुन्छ होला धेरै जसो कलाकारको, र यो मेरो मात्रै हो जस्तो मलाई लाग्छ।
यसरी पनि बुझौँ कि यो पटक चाहिँ प्रकाश दाईको पुराना गीतहरूमा नाच्नु पर्यो दर्शकले।
मेरो त सदाबार चलेका पहिल्यैदेखि पुरानै गीतमा नाचिन्छ होइन। मैले पोहोरकै गीतलाई एउटा यसपालि पनि युट्युबमा हालेँ र त्यही गीत पनि यसपालि हो भने धेरैमा त्यो खालको भ्रम चाहिँ पर्यो होइन। स्वामी राजा भन्ने गीत, तिज आयो स्वामी राजा म त माइत जाने हो, आमाले नै पकाएको दरा खाने हो, यो गीत चाहिँ मैले यसपालि आफ्नो युट्युबमा हालेँ भने पुरानो गीत भए पनि यसमा चाहिँ 4-5 लाखले हेरिएछ होइन। त्यो हिसाबले पक्कै पनि प्रकाश कटुवालको नयाँ गीत चाहिँ फेरि चाहिन्छ जस्तो महसुस चाहिँ भयो मलाई। अब यो साल चाहिँ मैले अलिकति वातावरण बुझेरै निकालिनँ।
माफी चाहन्छु। आगामी दिनहरूमा पक्कै पनि प्रकाश कटुवालका फेरि गीत सुन्न सक्नुहुनेछ।
जस्तो यो गीतको बिचमा चाहिँ नि दाइ सुन्नै नमिल्ने खालका गीतहरू पनि आए क्या दाइ, कतिपय गीतहरू होइन अब शब्दका हिसाबले उत्कृष्ट, तर भिडियोमा देखाएको दृश्यले गर्दाखेरि चाहिँ गीतहरू चाहिँ अलिकति नरमाइलो, अलिकति नराम्रो अथवा गायक गायिकालाई नै आक्षेप लाग्ने खालका प्रश्नहरू उठे दाइ, किन यस्तो भइरहेको छ पछिल्लो समय हाम्रै लोकदोहोरी क्षेत्र?
यस्तो छ, पहिलो कुरा चाहिँ कस्तो चिजमा आयो भन्ने कुरा हामी क्लियर हुनुपर्छ होइन। युट्युबमा आएका चिज कस्ता चिजहरू हेर्ने भन्ने विषयमा पनि हामी आफै पनि क्लियर चाहिँ हुनुपर्छ। युट्युबमा आएका चिज सबै चिजहरू हामीले सुन्नुपर्छ भन्ने चाहिँ होइन होइन। राम्रो सिर्जना छ, हामीलाई मनपर्छ भने सुन्ने हो। अब यो यस्ता खालका दृश्यहरू, यस्ता खालका गीतहरू त आज मात्रै आएका होइनन्। आजभन्दा 20 वर्ष पहिलादेखि मैले गीत सङ्गीत सुन्दै आएको छु र त्यतिखेरदेखि आजसम्म पनि छ होइन। यो राज्यले चाहिँ नजिकबाट यसको संरक्षण गर्न नसक्नु नै अलिकति दुर्भाग्य हो जस्तो मलाई लाग्छ। राज्यले नै कदम चाल्न नसक्नु, संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ यो कदम नचालिनु, जिल्ला प्रशासनबाट अगाडि यस्ता पत्रहरू चाहिँ अगाडि बढेर न्यूनीकरणमा नलाग्नु होइन। अब यो त दुर्भाग्य नै हो। यो हामी आफै एकजना कराएर दुईजना कराएर यसको न्यूनीकरण गर्न हामीलाई गाह्रो चाहिँ छ जस्तो मलाई लाग्छ।
परिवारसँग बसेर त हेर्नै सकिन्न नि दाइ कतिपय दृश्यहरू त होइन।
मैले अझै पनि के भन्न चाहन्छु भने हाम्रा दर्शक श्रोतालाई परिवारसँग बसेर हेर्न मिल्ने गीत हो कि होइन भन्ने कुरो पहिलो कुरा युट्युबबाट चाहिँ हेर्न चाहिँ पर्यो। हेर्न मिल्दैन भने किन हेर्ने त, नहेरौँ होइन। त्यस्ता चिजहरूलाई हामीले प्राथमिकता नदिउँ। साँच्चै त्यस्तै खालको गीत छ भने त्यस्तैको बिगबिगीमा किन लाग्ने त हामी पत्रकार साथीहरू त्यसैमा लाग्ने, कलाकार फेरि त्यसको गीत चलो भनेर त्यस्तै गीत बनाउन लाग्ने, दर्शक श्रोता फेरि कस्तो रहेछ हेरौँ न भनेर त्यतै लाग्ने भएपछि त त्यस्तो चिजले अझ प्रोत्साहित पाउँछ होइन। त्यो चिजले चाहिँ हामीले झन् हल्ला खल्ला गरिदियौँ भने त्यसको चर्चा बढी हुन्छ। त्यस कारणले गर्दा त्यस्ता चिजहरू हामीले नहेरौँ होइन। परिवारमा बसेर हेर्नै पर्दैन, नहेरिदिउँ त त्यतिकै सेला गइहाल्छ। त्यसैमै कराइदिएका छौँ, त्यही भनेका छौँ, उही भनेका छौँ, त्यही गीतको चर्चा बढी गरेका छौँ। अनि त्यो हल्ला खल्ला गर्दा गर्दै आज एकजनाले हेरेको थियो भने 10जनाले हेर्छ, 10को ठाउँमा 10,000ले हेर्छ, हेर्दा हेर्दै चर्चित भइदियो त्यही गीतै हेर्नुहोस्। अनि जमात पनि के लाग्छ, त्यो चलेको गीततिर लागिदिन्छ क्या। अब त्यो चल्दो रहेछ त्यस्तै खालको गरौँ। त्यो हुइबले गर्दा अलिकति हामी समाजमा अलिकति भड्किलो जस्तो चाहिँ बनेका चाहिँ छौँ
तर पनि नि दाइ यो पटक लगभग 200 150 200वटा जति भन्दा बढी आयो होला तिजका गीतहरू मात्रै, तर सबै तिजका गीत एकातर्फ, बिष्णु माझीजीको भर्खरै मात्रै आएको पुतलीको भट्टी भाग 20 एकातिर, यो साङ्गीतिक बजार त अर्कै खालको रहेछ है।
होइन। यस्तो छ, पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने युट्युबमा वात्तै गयो धेरै गयो भन्ने बित्तिकै त्यो गीत पपुलर भन्न चाहिँ मिल्दैन फेरि होइन। हामीले युट्युबमा नगएका 1 लाख मात्रै गएका गीतहरू पनि पपुलर, तपाईँले झिमझिम सानो नजिकका परेलीहरू सदाबार सुनिन्छ होइन। माझी दाई पोखरा फेवातालको जुनसुकै दोहोरीमा गाउन सकिन्छ, त्यस्ता गीतहरू कयौँ गीत छन् नि त होइन। त्यो कारणले गर्दामा त्यो भ्युजकै गयो भनेर हामीले चर्चित भन्यो भने त फेरि हामी फेरि त्यही त्यो भाडी एउटा चाहिँ भेल जस्तोमा बगिहाल्यौँ होइन। अब कतिपय जिन्दगी नसुनेका गीतहरू तपाईँको 2 करोड 3 करोड गएका पनि छन्। त्यो कारणले गर्दा तर बिष्णु माझीको के हो भने हिजोदेखि आजसम्म हेर्दाखेरिमा उहाँको स्वरको म आफै पनि फ्यान हो र त्यस्ता फ्यानहरू धेरै हुनुहुन्छ। त्यो कारणले अलिकति बढी चाहिँ हेरियो। सुन्दरमणिले त्यसमाथि सिर्जना पनि आफैमा राम्रो गर्नुहुन्छ, त्यो चाहिँ पक्कै पनि हाम्रो सङ्गीत बजारका लागि राम्रो पक्ष चाहिँ हो
तिज भनेकै बिष्णु माझी भनेर भन्छन् नि दाइ, स्वीकार गर्नुहुन्छ तपाईँ पनि यो कुरा?
होइन। त्यो बिष्णु माझी मात्रै तिज हो भन्ने कुरा त अस्वीकारै गर्छु होइन। जे होस् बिष्णु माझी तिजको गीतको लागि एक अंश, एउटा पिल्लर चाहिँ हो। यस्ता पिल्लर धेरै पिल्लर बनेर मात्रै तिजका गीतहरू बनेका छन् होइन। तिजका गीत गाउने त पहिला हरिदेवी कोइराला तपाईँले सुन्नु भएकै होला, उहाँका गीतहरू हेर्नुहोस् कति राम्रा गीत छन्। लक्ष्मी नौपानाका गीत हेर्नुहोस् त्यो बेला होइन, लगभग त्यतिखेर चलेका कलाकारका धेरै गीतहरू छन्। उहाँहरूले जन्माएको सिर्जना, शर्मिला गुरुङका हेर्नुहोस् ती चिन्तन गीतहरू कति मिठा छन् होइन। त्यो चिजलाई हामीले टेकेर आज हामी पनि यो युवा पङ्क्तिमा हामी पनि आएका छौँ। मैले पनि तिजका गीत गाएको धेरै वर्ष भयो। त्यो चिजलाई हेर्दाखेरिमा जे होस् बिष्णु माझीको पनि एउटा राम्रो पक्ष, राम्रो चिज चाहिँ हो। त्यसमा चाहिँ हामीले पक्कै पनि अठोटको साथ बोल्न सक्नुपर्छ।
बिष्णु माझीको नयाँ तिज गीत आइसकेपछि चाहिँ एक किसिमको तरङ्ग नै भयो क्या दाइ साङ्गीतिक बजारमा। बिष्णु माझीको गीत कहिले आउला कहिले आउला भनेर दर्शकहरू प्रतीक्षारत हुनुहुन्थ्यो। यो पटक एक वर्षपछि उहाँले गीत गाउनुभयो, एकदमै पीडादायी गीत पनि रहेको छ, माइत जान नपाएको श्रीमानले अर्को विवाह गरेका दृश्यहरू चाहिँ देखाइएको छ, एकदमै कल्पना गरिएको विषयवस्तु छ, तर पनि यथार्थ जस्तो देखिन्छ। तपाईँले हेर्नुभयो कि हेर्नु भएन दाइ?
म चाहिँ प्रायः जसो कलाकारको नयाँ गीत आउँदा बित्तिकै पहिला हेर्छु नै। मैले यो गीत आएको लगभग 14 मिनटमा मैले हेरिसकेको थिएँ होइन। त्यो चिजले हेर्दाखेरिमा एक नम्बर त भिडियो कैद नै राम्रो बनाएको छ होइन। त्यसको भिडियो दृश्य राम्रो हो। त्यसमाथि पनि बिष्णु माझी भन्न बित्तिकै अब उहाँले कमै गाउनुहुन्छ गीत, पारिश्रमिक पनि धेरै लिनुभएको कारणले गर्दामा धेरैले गीत रेकर्ड गराउन सक्दैनन्। त्यो चिजले गर्दा नयाँ चिज कस्तो रहेछ त एकचोटि हेरौँ न भनेर पनि मान्छेले चाहिँ त्यो छानेर सुनिदिनु भएको छ होइन। यो सङ्गीत बजारमा फेरि यो पटक चाहिँ गीतहरू 50 लाख कटेका कमै मात्राका गीत थिए, किनै तिनै बिगुल फुकेका विकृति भयो भनेका गीतहरू अगाडि वात्त गएका छन् होइन, कि त्यही बिष्णु माझीको गीतै हो। त्यस कारणले गर्दा यो चाहिँ राम्रो पक्ष मैले हेरेँ, मजाले राम्रो लाग्यो मलाई।
ओके, बिष्णु माझीजीको श्रीमान सुन्दरमणि अधिकारी र प्रकाश कटुवालको सम्बन्धको बारेमा प्राय सबैलाई थाहा छ, एकदमै नजिकको सम्बन्ध छ तपाईँहरूको भन्छन् होइन। कतिसम्म खुलाउन मिल्छ अथवा एक वर्षसम्म गीत गाउन उहाँको स्वर हामीले सुन्न पाएनौँ, खासमा किन रहेछ होइन? सुन्दरमणिजीले चाहिँ सधैँभरि बिष्णु माझीलाई कब्जा गर्छन् रे, पहिला पनि चरी जेलैमा भन्ने गीत आउँदाखेरि एक किसिमको यो तरङ्ग भएको थियो, अहिले पनि आमा म माइत आउन पाइनँ भनेर भन्दाखेरि फेरि पनि बिष्णु माझीलाई चाहिँ सुन्दरमणिले कब्जामा राखेको छ अरे, बिचरा बाहिर निस्किन पाउँदिनन् अरे भन्ने खालका यो भनाइहरू चाहिँ हामी सुन्दै गर्दाखेरि चाहिँ के छ त यो सम्बन्धको विषयमा आखिर यथार्थ के हो त्यो पनि भनिदिनुहोस्, अलिकति नजिक हुनुहुन्छ तपाईँ।
मेरो विश्लेषण अलिकति फरक चाहिँ छ। सायद बिष्णु माझी बिष्णु माझी बन्न सकेको सायद सुन्दरमणिकै कारणले होला होइन। अब यो मिडियामा अब धेरै दर्शक श्रोताको एउटा चाहिँ मुखमा आउने शब्द बनेको पनि सायद त्यस्तै त्यस्तै यो चाहिँ जेलमै राखियो रे, थुनामै राखियो रे भने जस्तै भएर चाहिँ उहाँको नाम बढी आएको चाहिँ होला होइन। तर त्यो चाहिँ मलाई लाग्दैन, किनभने बिष्णु माझीसँग मैले गीत गाउन थालेकै लगभग 15 वर्ष भयो होइन।
भयो है।
बेला बेला बखतमा मैले उहाँसँग गीत पनि गरिरहेकै छु। अहिले पछिल्लोचोटि मैले गीत गरेको छैन त्यो हिसाबले गर्दा। तर सुन्दरमणि एउटा यस्तो व्यक्ति हो, सङ्गीतलाई राम्रो बुझ्नु भएको छ होइन। त्यसमाथि पनि बिष्णु माझीले आफैले पनि सङ्गीत बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ। यो समाजको रीतिरिवाज, यो मेला महोत्सवको विकृति, यो हामीलाई समाजले हेर्ने नजर, त्यो पक्कै पनि राम्रो नभएकै हिसाबले पनि बिष्णु माझी मिडियामा आउन नचाहेको, धेरैसँग हुलमेल नहुन नचाहेको त्यो जस्तो मलाई लाग्छ होइन। सबैको एउटै व्यवहार हुँदैन नि त, एउटै बानी हुँदैन। कतिपय मलाई चाहिँ नि रमाइलो मन पर्ला, अर्कोलाई रमाइलो मन नपर्न सक्छ होइन। त्यो चिजले गर्दा उहाँको बानी स्वभाव नै त्यो जस्तो मलाई लाग्छ। यो कसैले केही गरेको, यो गरेको, ऊ गरेको होइन, घरमा राखेको, हिँड्न नदिएको, त्यस्तो कहाँ हुन्छ अहिलेको। यो चाहिँ 21औँ शताब्दीमा आउँदै गर्दा त्यो चिज त हुनै सक्दैन। यो त तपाईँको सामान्य कसैले मुख छाडो गाली गलौज गर्यो भने पनि कानुन लाग्ने ठाउँमा छौँ। त्यस कारणले गर्दा त्यो हुन सक्दैन। त्यो उहाँको आफ्नो चिन्तन, आफ्नो भित्री आत्मा नै त्यो खालको भएको हिसाबले गर्दा उहाँलाई हुलमेल हुन मन लाग्दैन, घरमा बस्नुहुन्छ। धेरै जसो सङ्गीतमय वातावरणमा जुझ्न चाहनुहुन्न। जुझ्दै गर्दा पनि तपाईँको चाहिँ राम्रो खालको मान्छेले हेर्ने नजर पनि राम्रो छैन। मेला महोत्सवमा गयो त्यत्तिकै इज्जत दिने वातावरण बन्दैन होइन। राम्रो कलाकारको प्रशंसा गरेको अवस्थाहरू पनि छैन होइन। तपाईँको त नाताबार कृपाबादले चलेको सङ्गीत बजार छ, त्यो हिसाबले गर्दा उहाँ नजोडेको जस्तो मलाई लाग्छ।
जस्तो बिष्णु माझीजीको चाहिँ जुम्ल्या बच्चाहरू छन् भनेर भन्ने कुरा पनि आए, यताकता सुनिए, खासमा यथार्थ चाहिँ के हो दाइ, कतिसम्म भन्न मिल्छ? किनभने हाम्रो दर्शकहरू यस्तो हुनुहुन्छ कि बिष्णु माझीलाई एक झलक हेर्न चाहन्छन् क्या दाइ, त्यो म पनि चाहन्छु, तपाईँले त धेरै पटक भेट्नु भएको छ। त्यो बिष्णु माझीजीको आजभन्दा 20-22 वर्ष अगाडि खिचिएको त्यही एउटा पुरानो फोटो नै आजसम्म पनि सदाबहार छ। चाहनु भएको भए त उहाँको श्रीमानले राख्न सक्नुहुन्थ्यो, तर किन राखिएको छैन होला? र यो बच्चाको कुरा चाहिँ खासमा के हो दाइ?
यस्तो छ, बच्चाको विषयमा मैले प्रत्यक्ष आँखाले त देख्न पाएको छैन होइन। मनोविज्ञान कसैले भनिदिएका कुरा छन् अरे भनेका कुरा मात्रै हुने कुराहरू होइन। मैले प्रत्यक्ष नदेखेको कुरामा मैले यसमा 100% यो भनेर भन्न सक्दिनँ। सम्भावना मलाई पनि लागेको कुरा र अलिअलि हिङ्स थाहा पाएअनुसार छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ होइन। त्यो
दुईजना जुम्ल्या छोरी हुनुहुन्छ अरे भन्ने सुन्यौँ।
अरेको मात्रै कुरा मैले प्रत्यक्ष देख्न पाएको छैन। यो विषयमा त्यति धेरै गहिरिन चाहन्न।
जस्तो उहाँको फोटोहरू चाहिँ किन रिभिल हुँदैन होला क्या दाइ?
फोटो त रिभिल भइरहेको छ, यो 17 वर्ष पुरानै फोटो भइरहेछ, त्यही फोटो देख्न पाउँछौँ हामीले होइन। मैले एकचोटि म आफैले पनि उहाँले रेकर्ड गर्दै गर्दा भिडियो खिचेको थिएँ होइन। मलाई उहाँले त्यो माया के रहेछ भन्ने गीतमा मैले आफैले झुक्काएर भिडियो खिचेको थिएँ। मैले नभने पछि मलाई डिलिट गरिदिनु नराखिदिनु भन्नुभयो सल्लाहमै मैले डिलिट गरेँ त्यो बेलामा होइन। उहाँको स्वभावै अब नखिचिदिनु भन्ने, कसैको चाहिँ अनुमति बिना खिच्नु पनि त्यो राम्रो भएन होइन। मैले त्यतिखेर हटाएको हो र उहाँको भिडियो पनि नदेख्नुको कारण पनि कसैले त्यो खिच्न नसक्नु होइन। त्यो हिसाबले गर्दा नयाँ हामीले चाहिँ तस्बिर देख्न नसकेको कारण त्यही नै हो। र
ए भनेपछि रेकर्डिङको क्रममा तपाईँले भिडियो खिच्नुभयो, त्यति बेला उहाँले डिलिट गर्न लगाइहाल्नुभयो तुरुन्तै।
पहिला नखिचिदिनु भन्नुभयो मलाई, त्यस्तो डिलिटै गर त भन्नु भएन, नखिचिदिनु हटाइदिनु भनेपछि मैले उहाँको चाहिँ सरसल्लाहमै मैले फेरि त्यतिखेर हटाएर मैले पछि रेकर्ड सुरु गरेको हो। र उहाँको चाहिँ आत्मै कस्तो खालको छ भने अर्काले भिडियो नखिचिदियोस्, धेरैतिर नछाउँ होइन, मिडियातिर नजाउँ भन्ने खालको त्यो खालको छ। फेरि राम्रो कलाकार उहाँ बोल्न सक्नुहुन्छ, मायुर बोल्न सक्नुहुन्छ, तपाईँले सोचेभन्दा फरक हो। बोल्न खतरा बोल्नुहुन्छ, सङ्गीतमा उहाँले जति बुझे मलाई लाग्छ कमै होलान्, धेरै नै बुझ्नु भएको छ। यो धेरै बुझेको भरै मिडियामा नआउला जस्तो लाग्छ मलाई होइन। त्यो चिज जस्तो लाग्छ उहाँको। मैले बोलीचाली वरपर हेर्दा शब्दहरू मजाले छर्लङ्गै हेरेर तत्कालको तत्काल एकचोटि भनेको शब्द क्याच गरिहाल्ने दिमाग होइन, त्यो खालको बाटो दिमाग चाहिँ छ। त्यो चिजले गर्दा उहाँ मिडियामा नआएको जस्तो मलाई लाग्छ।
उहाँले त 10 मिनटमा एउटा गीत रेकर्डिङ गरेर सकाउनुहुन्छ अरे नि त, एकैछिनमा लय उहाँले टिपिहाल्नुहुन्छ, शब्द टिपेर एकैछिनमा गीत गाइहाल्नुहुन्छ नि भन्छन् नि दाइ।
मेरो नि 15-20 मिनटमा सकेका रेकर्डहरू छन् धेरै जसो गीतहरू, कुनै कुनै लाग्न सक्छ आधी घन्टा कहिले कहिले होइन, नत्र त्यही आधी घन्टा 45 मिनट बढी लाग्यो भने। तर एकचोटि सुनेको गीत उहाँले क्याच गर्न सक्नुहुन्छ, शब्द पनि टिपिहाल्नुहुन्छ, एउटा राम्रो पक्ष त्यो छ उहाँको।
खासमा किन रहेछ दाइ, तपाईँले त धेरै सहकार्य गर्नुभएको छ। यो बिष्णु माझीको प्रसङ्ग तपाईँलाई किन जोडेको भने तपाईँ सङ्गीतकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा गरिमामय पदमा तपाईँ हुनुहुन्छ, कलाकारहरूको हकहितको लागि तपाईँ बोल्नुहुन्छ र अहिले तिजकै माहौल भएको भएर मैले अलिकति धेरै बिष्णु माझीलाई नै आज तपाईँसँग जोडेँ, किनभने एउटा जिम्मेवारी पदमा भएपछि जवाफ दिनुपर्छ होइन। खासमा किन रहेछ उहाँ बाहिर नआउने, सबैको प्रश्न सधैँभरि एउटै प्रश्न, खासमा किन रहेछ? सुन्दरमणिजीले पनि यो कुरामा विचार गर्नुभएको छैन कि, अथवा हामीले कता कता मैले सुनेको थिएँ कलाकार भनेको खुल्ला किताब हो, गुम्साएर बस्छु भनेर भन्दाखेरि पनि पाउँदैन, जे होस् बाहिर आउन पाउँछ, अथवा अर्को एउटा हिसाबले के भन्छ भने आफ्नो आफ्नो इच्छा हुन्छ होइन, कानुनमा पनि छ, आफ्नो हिसाबले बस्न पाउँछ भन्ने खालको दुईवटा पाटो पनि रहेको छ। खासमा किन रहेछ दाइ?
यो मेरो विश्लेषण मात्रै हो होइन, मेरो त किन उहाँको कस्तो भन्ने कुरा त उहाँको जिन्दगीमा धेरै जोडिनु हामी जाए त होइन, तैपनि बिष्णु माझीमा एउटा सङ्गीतकर्मी सङ्घको अध्यक्ष भएको हिसाबले गर्दा सुन्दरमणि दाईसँग धेरैचोटि भलाकुसारी पनि गरेको छु, चिया गफ पनि गरेको छु होइन।
होइन तर
उहाँको भित्री कुराहरू मैले बुझ्दै गर्दा त पक्कै पनि यो सङ्गीतमा राम्रोसँग बुझ्नु भएको छ। उहाँ हिजो दोहोरी लाइभ दोहोरीमा म प्रत्यक्ष दोहोरीमा भिड्दै आउनु भएको सुन्दरमणि र बिष्णु माझीका लाइभ दोहोरी मैले धेरै ठाउँ हेरेको छु होइन। हामी कतिपय पहिलो राउन्डबाटै बाहिरका रेकर्डहरू पनि छन् र उहाँहरू फाइनलमा गएका रेकर्डहरू पनि छन् र दोहोरी प्रतियोगिताहरूमा पनि त्यो विकृतिजन्य कामहरू, नातावाद कृपावादको लडाइँ लड्ने होइन, यो मेरो पार्टीको, यो मेरो नजिकको मान्छे, यसलाई जितौँ भन्ने खालको गतिविधि त्यो दोहोरीमा त्यो खालको अलिअलि गन्ध पहिलाबाट पनि छ र आज पनि त्यो खालको देखिन्छ। यो मेरो संस्थाको मान्छे, त्यो उसको मान्छे, यो हाम्रो होइन है, यसलाई चाहिँ अलिकति कम भए पनि घटाउनुपर्छ भन्ने खालको त्यो चिजहरू देखिन्छ। अब मेला महोत्सवमा गयो त्यत्तिकै तपाईँको नातावाद कृपावादले छपक्कै ढाकेको छ, यो मेरो प्यानल, त्यो मेरो प्यानल, यो मेरो समितिको मान्छे होइन, यो हाम्रो पश्चिमको मान्छे, यो पूर्वको मान्छे भन्ने खालको त्यो भेदभाव देखेर नै उहाँ मिडियामा नआउनु भएको जस्तो मलाई लाग्छ। तपाईँहरू मिडियाकर्मीलाई पनि हेर्नु न तपाईँहरूले होइन, मैले मिडियाकर्मीलाई यो खालको दोष प्रत्यारोपण कहिले पनि गर्न त चाहदिनँ होइन। मिडिया भनेको हामी सबैको अङ्ग हो, हरेक ठाउँ ठाउँबाट चल्न सकिन्छ, तर सबै मिडियाहरू यस्ता छैनन्। तपाईँको मिडिया हेर्नु जता बिक्यो त्यतै कुदिया छ, जता होइन अब तातो आलु त्यतै कुदिया छ, राम्रो टिपिकल गाउने, राम्रो स्वर भएको, राम्रो प्रतिभा भएको मान्छेतिर कमै जान्छ, तर त्यहाँ भ्युज धेरै बिक्यो भने त्योतिर हामी सबै ढल्केको अवस्थाहरू पनि छ। त्यो ढल्केकोले गर्दा पनि बिष्णु माझी चाहिँ त्यो चिजहरूलाई पनि हेर्दै गर्दा बिष्णु माझीलाई बिष्णु माझी भनेर कसैले आवाज नउठाएको त्यो बेलामा त्यो गन्धहरू उहाँको मनस्थितिमा परेर पक्कै पनि यस्तोमा भन्दा यही ठिक छ जस्तो लागेर उहाँले आफ्नो घर जिन्दगी चलाएर बस्नुभएको छ जस्तो मलाई लाग्छ।
उहाँ जिन्दगीभरै हो ननिस्किने बाहिर।
अब निस्किनु होला कुनै समय, दिमाग परिवर्तन होला। मलाई आज बोलेको म कुनै पनि जुगमा विदेश जान्न भनेको मान्छे भोलि म विदेश जान्छु फेरि होइन, म सङ्गीतमा सदा बाँचुन्जेल लाग्छु भने मान्छे कहिले कहिले म बिचमा गएर छोड्न पनि सक्छु। त्यो त मान्छेको मनस्थिति कुन बेला चेन्ज हुन्छ थाहा हुँदैन होइन, त्यो बेला कुनै समय आउनु सक्नु होला, त्यो अलग कुरा रह्यो। तर मैले बुझेअनुसार उहाँको चाहना चाहिँ मिडियामा नआउने, अन्तिम एकैचोटि चितामा जल्दासम्म पनि उहाँको अनुहार देख्न नपाउने, त्यहीँ देख्न पाउने जस्तो वातावरण हो जस्तो मलाई लाग्छ।
हुन्छ, अन्तिममा पनि छौँ, तिज नजिकै छ दाइको, हामी एउटा तिजको गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
हे रातो साडी लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको काँधमा, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म। लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको काँधमा, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज, हाय सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म। यो 15 वर्ष पुरानो गीत,
आज पनि त्यस्तै लोकप्रिय छ होइन दाइ, नाच्नुहुन्छ त्यतिखेर
जमुना सनम र मैले गाएको गीत। पुराना चिजहरू हरेक चिज टिपिकल हुन्छन्।
एकदमै टिपिकल छ।
त्यो बाउबाजेले जोगाउँदै गरेको पुर्खाको सम्पत्ति हेर्नुहोस् न कति माया लाग्छ होइन। त्यो 15 वर्ष पुरानो भनेको त झनै 2 दशक भेटिसक्यो। त्यो चिज हेर्दा त्यो चिज हामीलाई राम्रो लाग्छ, मनपर्छ।
ए हस् त, धेरै धेरै धन्यवाद। अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
Thank you very much. हाम्रो चाहिँ यो तितो मिठो कुराकानी सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो विकृतिका कुराहरू हरेक ठाउँ ठाउँमा उठाइएका कुराहरू चाहिँ छन्। मेरो दर्शक र श्रोतालाई एउटा मेरो बिन्ती अनुरोध के छ भने तपाईँले तिनै विकृतिजन्य गीतको लागि मात्रै पछि नलागिदिनुहोस्, टिपिकल गाउने गीतको लागि पनि पछि लाग्दिनुहोस्। राम्रा सिर्जना गर्ने मान्छेको पनि सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिदिनुहोस्। समाज बनाउने तपाईँहरूले नै हो। राम्रो र नराम्रो राम्रोसँग छुट्याएर मात्रै परिवारसँग बसेर हेरिदिनुहोस्। Thank you very much.